Hello, namaste and salam all of my Nepalese brothers and sisters. Welcome back to my YouTube channel with an another episode. So आजको अपडेट चाहिँ के छ भन्दाखेरि, अपडेट चाहिँ तल गएर कुरा गरौँ है त। सो गाइस, अब माथि चाहिँ अलिकति माहौल थिएन होइन, किन भन्दाखेरि हरेक कुराको लागि माहौल चाहिन्छ होइन। अब माहौल चाहिँ बन्दैछ। आजको अपडेट चाहिँ के छ भन्दाखेरि हामी जाँदैछौँ वनजङ्गल रिसोर्टनिर होइन। पुरै टिम छ यहाँनिर, पुरै टिम यो मात्र होइन होइन, दुईजना यो अनुज भयो, आवाज ब्रो भयो होइन, हाम्रो अफिसको केटाहरू। ल अब हाम्रो पुरै टिमलाई चाहिँ भेटाउने पालो आइसक्यो होइन, तल जाउँला अनि त्यसपछि एकछिनमा भेटौँला है त। ल गाइज, यो चाहिँ हाम्रो अस्ट्रेलिया टिम है सबैजना हाम्रो। अब जाने भनेपछि पक्कै पनि एउटा यसो बोक्नु त पर्यो होइन, त्यसैले अब हामीले वाइन चाहिँ यतैबाट किनेर लग्यौँ, किनकि त्यहाँनिर साह्रै नै महँगो पर्नेवालामा छ। अब चाहिँ वाइन चाहिँ अलिकति किनेर भ्याइयो होइन, यस्तो अरू चाहिँ सबै केटाहरूले मिलाएको रहेछन्। एकैचोटि अफिसमा भेटाउँला है त। सो गाइस, म आइपुगिसकेँ यहाँनिर अब अफिस होइन। हाम्रो शर्माजी पनि आइरहनु भएको रहेछ यहाँनिर। अब थोरै कुरा गर्नु चाहिँ के थियो भन्दाखेरि हामी जान लागेको ठाउँ चाहिँ वनजङ्गल रिसोर्ट हो होइन। अब त्यहाँनिर अलिकति ठाउँ चाहिँ कस्तो भन्दाखेरि होइन, हामीले आफै लान पाउँदैनौँ कि यताउता होइन, त्यही भएर त्यो वाइनहरू लाने बेलामा चाहिँ अलिकति लुकाएर लानुपर्छ होइन। अब चाहिँ टाइम वेस्ट नगरिकन रेडी भएर लागिहाल्नुपर्छ है त। Once again, hello, namaste and salam all of my brothers and sisters of Nepal. Welcome to my life, welcome to my YouTube channel with another episode. So अब आजको अपडेट त तपाईँहरूले थाहा पाइ नै सक्नुभयो गाइज होइन। यहाँनिर कहाँ यो के भन्छ यो ठाउँलाई, कस्तो यार ठाउँको नाम पनि यो चाहिने ठाउँमा चाहिँ आउँदैन भने बालाजु, थुक्क बालाजुको नाम पनि बिर्सिर बालाजु यहाँनिर बालाजुनिर आइपुग्नु लाग्यो होइन। बालाजु हुँदै कहाँबाट जाने रे भन्नुहोस्? सिधै होइन त? अब बालाजु हुँदै यहाँ सिधै जान्छौँ अनि ककनीको बाटो हुँदै जान्छौँ। सायद अब 1 आवर जति लाग्छ कि हेरौँ। अब मेरो राइडिङ पनि त्यति साह्रो स्पिड हुँदैन होइन, किनकि I'm safety rider, त्यही भएर चाहिँ बिस्तारै नै गइन्छ होला। Slow and steady wins the race. अघि नै यो के भयो, मेरो बाइकको त्यो ब्रेकै राम्रोसँग नलागिरहेको, अगाडिको ब्रेक समात्दा समात्दा एउटा दिदीलाई गएर ड्वाङ्गै ठोकिरहेको, तर झन् अफिसकै दिदी थियो होइन, त्यस्तो बेसरी त केही नै भएन। बल आयो बाटोमा, खेलिदिउँ कि क्या ड्वाङ्ग हानेर। पहिला पनि मैले वन जङ्गलको भ्लग चाहिँ बनाएको थिएँ होइन, तर त्यहाँको भ्लग चाहिँ कस्तो भन्दाखेरि त्यो बेला चाहिँ मसँग न गोप्रो थियो होइन, न कुनै एक्सन क्यामेरा थियो होइन, यत्तिकै बनाइदिएको थिएँ कि होइन। तै पनि त्यसमा मैले मेहनत चाहिँ धेरै गरेको थिएँ कि, तर योपालिको चाहिँ पुरै मोटो भ्लगिङै हुने भयो होइन। यो हेलमेट साला मेरो कस्तो गान्डी जस्तो हेलमेट छ यार, अलिकति गाह्रो टाइपको के हल्का। Don't worry, यहाँनिर मन्दिर रहेछ, अलिकति ढोकिदिउँ न। ल मन्दिर यार, सबैजनाको रक्षा गरून्, मेरो सब्सक्राइबर, मेरो भ्युवर अनि मेरो पनि। यस्तो हो नि त हेल्थ कन्सियस भनेको, यस्तरी दौडिने हो गाइज। वेट घटाउनु भए त्यसरी नै दौडिने। एकजनाले भन्थ्यो कि मैले अस्ति चेतन भगत भन्ने राइटरको इन्टरभ्यू हेरेको थिएँ होइन, अनि त्यो इन्टरभ्यूमा चाहिँ के भनिरह भन्दाखेरि होइन, जसले जेसुकै भने पनि होइन, सबसे सिम्पल तरिका वेट लसको फ्याट लसको भनेको चाहिँ एउटै हो अरे के, कुत्ता जसरी दौडिनु रे के, भाग्नु रे के, त्यसरी दौडिनु मस्तले होइन, वाकिङ गर्नु दौडिनु, त्यही भएर के यो केटो डाइट भन्छ कोही के भन्छ मलाई होइन, अनेक चक्करमा परेर फ्याट लस होइन मसल पनि लस गरेर हुन्छ होइन, तर रनिङ चाहिँ एउटा एकदम राम्रो उपाय हो। ओके, यहाँबाट छिर्ने त अब यहाँ राइट नलाग्ने, लेफ्ट राख्ने, लेफ्ट बायाँ। के रहेछ यो ठाउँको नाम चाहिँ हेर्छ एकचोटि, के रे? जितपुर फेदी। ल ठिकै, जितपुर फेदी रे ठाउँको नाम, डेन्जर ठाउँ रहेछ होइन। अरे यार छिटो गर्न भए, कस्तो ठाउँमा अड्किरह। राइट, अब यहाँ लेखिरहेछ वे टु वनजङ्गल।
हल्का अलिकति उ रहेछ गाइज होइन, तर केही छैन। यो आरटिआर अपाची हो होइन, रेसिङ बाइक, खतरा नभए पनि अफरोड बाइक नभए नि रेसिङ बाइक हो। तान्छ, तानेन भने के छ र, मेरो पछाडिको साथीलाई ओह्रालेर हिँड्न लगाइदिउँला। ल गाइज आइपुग्यो हाम्रो वन जङ्गल पुरै। अब हामी चाहिँ जङ्गलको एरियामा इन्ट्री गर्दैछौँ। So guys welcome to the nature. यो अपाची हो, अपाची सबै सँगै हालौँ न, यो पनि 164 बी हो। सो गाइज अब चाहिँ हामी माथि चढ्दैछौँ। पहिलाको पालि चाहिँ हामीले यहीँनिर बाइक रोकेका थियौँ होइन, यो पनि एउटा पार्किङ हो। अब चाहिँ यहाँबाट हामी लाग्नुपर्छ भित्रतिर। अब चाहिँ अब हामी टेन्टमा एकछिन यो ब्यागहरू होइन सबै सामान चाहिँ राखेर आउँछौँ, अनि त्यसपछि माथिको ठाउँहरू एक्सप्लोर गर्छौँ है, तपाईँहरूलाई देखाउँछु है त। सो अब चाहिँ टेन्टनिर आइपुगिसक्यो। र टेन्टको ताल चाहिँ यस्तो छ, यस्तो होइन, दामी रहेछ जे होस् है। हामी पहिला बसेको ठाउँभन्दा राम्रै रहेछ। पहिला कुरा सुन्नु होइन,
थियो कि यस्तो पातलो बेलुका हामी सुत्दा ढिलो भएको थियो है, सिरानी छैन के छैन, कसरी सुत्दै सुत्दै त्यो बेला। अहिले त धन्न सिस्टम एटलिस्ट चार्जिङ सार्जिङ प्वाल
म अहिले आएको भएर हो यस्तो गरेको।
होला ब्रो होला।
स्वाल बना।
सो हामी चाहिँ अब यहाँनिर स्न्याक्स खाने ठाउँमा आइपुग्यौँ होइन। यहाँको स्न्याक्स चाहिँ अब एकछिनमा हेर्नुपर्छ। सो गाइज यहाँनिर चाहिँ अब अलिकति वन जङ्गल रिसोर्टको होइन, यहाँ म्यानेजमेन्टले चाहिँ अलिकति सानोतिनो डान्स क्लबको पनि व्यवस्था गरिदिएको छन्। सबैजना चाहिँ नाचिरहेछन्, सबैजनाको मस्तीमा झुमेको फेस हेर्नुहोस्। सो अब यत्रो मेहनतपछि अलिकति यसो खानु पनि पऱ्यो नि होइन, त्यसैले सबैजना चाहिँ खानै बसिरहेछन् अहिले। हामी चाहिँ एकछिन प्लेटको पर्खाइमा छौँ। हाम्रो दाइले यहाँ यस्तो मजाले सबैलाई होइन मिलाउँदै दिइरहनु भएको छ। अरू यतै हो दाइको?
हजुर, यतै हो सर।
ए ल ठिक छ। कति वर्ष भयो यहाँनिर बस्नुभएको?
यहाँ बसेको भयो म 32 महिना।
हो ल ठिक छ। कुर्दा प्लेट नआएको भएर लास्टमा हाम्रो साथीले नै सर्भ गर्नु बस्नुभएछ।
सर त्यहाँ धेरै नानी है चम्चा एक्स्ट्रा चार्ज लाग्छ नि फेरि तपाईँलाई।
त्यस्तो लाग्छ यार। अब यसलाई चाहिँ एकछिन ब्रेक लिउँ, एकछिनमा भेटौँला है त। सो गाइज अब चाहिँ होइन हाम्रो खानपिन सक्यो, अब चाहिँ बार्बिक्यू गर्दैछौँ होइन। So just for you guys 30 FPS। So guys अब चाहिँ सुत्ने बेला पनि भइसक्यो होइन। अहिले कति बजिरहेछ भन्दाखेरि 12:53 भइसक्यो। त्यसैले चाहिँ गाइज होइन, अब चाहिँ गुड नाइट भन्नुपर्छ। अब मैले सनसेटको चाहिँ भिडियो खिच्न पाइनँ होइन, त्यसैले अब गुड नाइट गाइज। आज अलिकति ढिलो नै उठिएछ होइन, हल्का होइन ढिलै भयो। अब एकछिन चाहिँ कुरा गरौँला है त एकछिनमा।
याद आएको मलाई।
सो गाइज करिब करिब 8:38 भइरहेछ होइन, 8:30 जति नै भनौँ न होइन। अब चाहिँ के छ भन्दाखेरि होइन, र चिसो चाहिँ अति नै छ, त्यही भएर चाहिँ म पुरै यसरी लगाएर बसिरहेको छु होइन। लास्टै कि हावा चल्छ एकदमै होइन, झर्ना को आवाज जस्तो आउँछ कि होइन, त्यतिसम्म चिसो छ होइन। अब यहाँ चाहिँ होइन एकछिन थोरै ठाउँहरू एक्सप्लोर गरौँ होइन, अनि त्यसपछि कुरा गरौँ है त। ल गाइज, ब्रेकफास्ट चाहिँ यस्तो हुन्छ होइन, बिहान यो ठ्याक्क 9 बजीतिर खुवाइन्छ। यो चाहिँ सबै प्याकेजमै इन्क्लुड हुन्छ, एक्स्ट्रा तिर्नु पर्दैन, चिन्ता नमान्नुहोस् होइन। अब चाहिँ हामी अलिकति ब्रेकफास्ट तिनजेलसम्ममा तपाईँहरू चाहिँ अलिकति सर्ट सिनेमेटिक सर्टहरू हेर्दै गर्नु, just for you guys 30 FPS। अब के भन्दाखेरि होइन, यहाँनिर प्याकेजमा आयो भने चाहिँ तपाईँलाई अब 1800 जति हो होइन पर पर्सन। सबै सुविधाहरू त्यहाँ इन्क्लुड हुन्छ, ब्रेकफास्ट होइन, स्न्याक खाना, बेलुकाको खानादेखि लिएर होइन। तर अब तपाईँ 8जना ग्रुपमा आउनुभयो भने चाहिँ होइन तपाईँलाई डिस्काउन्ट हुन्छ 1600सम्ममा। अब तपाईँ चाहनुभयो भने तपाईँ टेन्टमा नबसिकन अर्को कटेज होममा पनि बस्न सक्नुहुन्छ होइन, त्यो काठले बनेको उसमा। सो अब वन जङ्गल आउनु भएको छ होइन, नेचर त इन्जोय गरिहाल्नुहुन्छ होइन, गर्नैपर्छ भन्ने जरुरी छैन, गरेको राम्रै हो। यहाँनिर चाहिँ एकदम खतरा कुस्मा बालीको जस्तो पिङ रहेछ होइन, त्यसैले खेलिरहेको चाहिँ एक रुख हेरिहाल्यौँ है त।
ओइ आवाज।
तर क्या मजा मजा आउनुहोस्, बस न, रमाइलो छ।
खस्यो भने कस्तो हुँदो रहेछ?
सो गाइस, अब चाहिँ म धेरै टाइम लिँदिनँ तपाईँहरूको, अब चाहिँ जानुपर्छ। So until next time, thanks for watching. Jay Nepal.